नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका मुलुकहरुमा धेरै विषयमा समानता पाइन्छ। साझा समस्याले पिरोलिदै आएका यी मुलुकहरूको चासो र चिन्ताको विषय पनि साझा नै छन्। काठमाडौंमा सुरु भएको बिमस्टेकको चौथो शिखर सम्मेलनमा पनि सदस्य राष्ट्रका सरकार प्रमुखहरूले साझा चासो र चिन्तालाई प्राथमिकतामा राखे।
सम्मेलनमा सबैको धारणामा देखिएको समानताले पनि यसको पुष्टि गरेको छ। सरकार प्रमुखहरूले बिमस्टेक सदस्य राष्ट्रहरू बीच धार्मिक र सांस्कृतिक सहकार्यमा जोड दिनुपर्ने विषयवस्तुलाई महत्व दिँदै गर्दा मानवता विरुद्धको अपराध विरुद्ध एकमत भएको संकेत पनि दिए। त्यस्तै विकास र समृद्धिमा पनि हातेमालो गर्ने अठोट व्यक्त गर्दै गर्दा नेपालको धारणा थियो बिमस्टेकले हिमाल र सागरलाई जोडेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। ऊर्जामा सहकार्य, व्यापार र लगानी विस्तारमा बिमस्टेक सदस्य राष्ट्रहरूको जोड। बिमस्टेक सार्कको विकल्प नभई हिमाल र सागरलाई जोड्ने महत्वपूर्ण मञ्च।
कनेक्टिभिटीलाई पहिलो प्राथमिकतामा राखेको बिमस्टेकमा सैन्य दस्ता र साइबर इकोनोमी सम्मका विषय प्रवेश, कार्यान्वयनको पक्ष भने आशंकामा।
One that requires us to constantly collaborate and cooperate.
BIMSTEC सम्मेलनमा सहभागी हुन आएका विशिष्ट पाहुनालाई शीतल निवासमा राष्ट्रपति भण्डारीको स्वागत। प्रधानमन्त्रीद्वारा अतिथिको सम्मानमा रात्रि भोजको आयोजना।
बिमस्टेकका सदस्य राष्ट्रहरूबीच विद्युत विकास र आदान प्रदान सम्भावनाको बाटो खुल्यो। नेपालको विद्युत सहज रूपमा बाहिर पठाउन सकिने सम्भावना बढ्दै।
इन्डिया हुँदै बङ्गलादेश हुँदै म्यानमार मात्रै होइन कि थाइल्यान्डसम्म पनि पुग्ने गरी।
विश्वमै नयाँ व्यापार प्रणालीको सुरुवात गर्ने नेपालको चाहना यसपटक अधुरै। स्वतन्त्र व्यापार मुद्दालाई अघि सार्ने नेपालको चाहना आवश्यक तयारीको अभावमा स्थगित।
कसरी एक देशले अर्को देशसँग फाइदा लियोस्।
र लगातार दोस्रो खेलमा पराजित भएपछि नेपालको एसिया कप खेल्ने सम्भावना न्यून। नेपाल आफ्नो दोस्रो खेलमा युएईसँग 78 रनले पराजित।
हामी निरन्तर न्यूजमा छौं। सुरु गरौं आजको मेन न्यूजबाट। निकै तामझामका साथ बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनको औपचारिक उद्घाटन भएको छ। सदस्य राष्ट्रहरू बीचको सम्बन्ध र सहकार्यमा जोड दिँदै गर्दा कार्यान्वयनको पाटोका प्रश्न स्वाभाविक उठ्ने गरेको छ। अर्कोतर्फ बिमस्टेकले सार्कलाई छायामा त पार्ने होइन भन्ने आशंका कायमै छ। एक रिपोर्ट।
विश्वका विभिन्न मुलुकहरू आफ्ना क्षेत्रमा जोडिने प्रयासमा जुटेका छन्। एसियाली मुलुकहरू पनि आफ्ना हितमा एक भएको सन्देश दिन पछि परेका छैनन्। दक्षिण एसियामा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क कायमै छ भने दक्षिण पूर्वी एसियाली राष्ट्रहरू समेत आसियानका नामले बाँधिन खोजेका छन्। एसियाली क्षेत्रीय संगठनहरू काम भन्दा कुरामै केन्द्रित भएको प्रशस्त उदाहरण रहेका छन्। हिमालदेखि समुद्रसम्मको पहुँच विस्तार गर्ने उद्देश्यले 21 वर्ष अघि गठन भएको बिमस्टेकको चौथो शिखर सम्मेलनसम्म आइपुग्दा प्रतिबद्धताहरूको सूची पनि लामो नै रहेको छ। कनेक्टिभिटीलाई पहिलो प्राथमिकतामा राखेको बिमस्टेकमा सैन्य दस्ता र साइबर इकोनोमिक्ससम्मका विषयले प्रवेश पाएका छन्। यसका कार्यान्वयन पक्षमा यसकारण पनि प्रश्न उठ्ने गरेको छ कि एकातिर भएका संरचना दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्ककै काममा देखिएको व्यवधान। कतिपयले सार्कको विकल्पमा बिमस्टेक उभ्याइएको तर्क पनि गरेका छन्। मूलतः भारत र पाकिस्तानको द्वन्द्वको शिकार बनेको सार्कका विकल्पमा भारतले बिमस्टेक प्रयोग गर्न खोजेको तर्क यो अर्थमा पनि लगाइने गरेको छ। तर चौथो बिमस्टेक सम्मेलनमा अध्यक्षको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले सार्कको विकल्प बिमस्टेक नभएको बताएर आश्वस्त पार्न खोजेका छन्।
The nature has not just created the Himalayas and the Bay of Bengal, but also the bond of existence, one that requires us to constantly collaborate and cooperate. Esteemed friends, with the wave of fourth industrial revolution,
यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्कको सन्दर्भमा एक शब्द उच्चारण पनि गरेनन्। शान्ति र समृद्धिको सबैको चाहना भए पनि अहिलेको युगमा कसैले पनि एक्ला एक्लै केही गर्न नसक्ने उल्लेख गरेका छन्। मोदीले सदस्य देशहरू बीच कनेक्टिभिटीमा जोड दिँदै गर्दा सार्कको सन्दर्भमा भने एक शब्द पनि खर्चिएनन्।
बिमस्टेक मिनिस्टरियल कॉन्क्लेव भी शामिल है। बिमस्टेक सदस्य देशों के साथ कनेक्टिविटी बढ़ाने में भारत के पूर्वोत्तर क्षेत्र की अहम भूमिका होगी। भारत के पूर्वोत्तर क्षेत्र के विकास के लिए science and technology interventions in the north eastern region नामक एक पहल है। हम इस कार्यक्रम को बिमस्टेक के सदस्य देशों के लिए एक्सटेंड करने का प्रस्ताव रखते हैं।
बिमस्टेकको आफ्नो उद्देश्यलाई कायमै राख्दै सार्कलाई समेत प्रभावकारी बनाउन नेपालले आफै नेतृत्वदायी भूमिका लिन सक्नुपर्छ। विशेषतः भारत र पाकिस्तानको द्वन्द्वमा बिमस्टेकलाई मात्र सक्रिय पार्ने निहित स्वार्थ हो भने त्यसले द्वन्द्व बढाउने खतरालाई जीवितै राख्नेछ। यसका लागि पनि सार्क सम्मेलनको मिलन बिन्दु खोज्ने नेपाली काँध सक्षम भए यस भेगमा अलग्गै सन्देश जानेछ।
रचना, बिमस्टेकको तामझाम जुन हिसाबले यतिखेर काठमाडौँमा छ, यो सँगसँगै जसरी बिमस्टेकको औचित्यको खोजी गरिँदैछ, यो सँगसँगै सार्क पनि मुसिएर आएको छ। किनकि एक त बिमस्टेक पनि दक्षिण एसियाली 7 राष्ट्रहरूको संगठन हो, सार्कमा पनि दक्षिण एसियाली राष्ट्रहरू सम्मिलित छन्। यी दुईवटै सम्मेलनको छुट्टा छुट्टै आफ्नै औचित्य हुँदै गर्दा पनि यहाँनिर चाहिँ कतै बिमस्टेक र सार्क बीच चाहिँ नि जुन सम्मेलन छ, त्यो सम्मेलनले उठाएका बुँदाहरू, ती सम्मेलनले ल्याएका कतिपय एजेन्डाहरूलाई लिएर चाहिँ नि अहिले अलिकति प्रश्न र अलिकति शङ्काको घेरामा चाहिँ यो दुवै सम्मेलन परेको छ।
जस्तो यस्ता क्षेत्रीय संगठनहरूले अन्तर्राष्ट्रिय सहकार्य सम्बन्धलाई अझ सुदृढ बनाएर लान्छ, तर यसमा एउटा एकल प्रबुद्ध हुनु भनेको चाहिँ एउटा नकारात्मक एउटा पक्ष पनि देखिएको छ। जस्तो क्षेत्रीय संगठनको नाममा एकल प्रबुद्ध भएर एउटा स्वार्थमा निहित भएर देखिएको कुनै एउटा बलियो राष्ट्र।
कुनै एउटा बलियो राष्ट्रको
यति बेला हामीले सरसर्ती हेर्ने हो भने भारतले त्यो कहीँ कतै त्यो सङ्केत दिएको हो कि भन्ने बुझेको छ, जुन भारत र पाकिस्तान बीचको द्वन्द्वले अहिले सार्क पनि एकातिर ओझेलमा विवादमा परिरहँदाखेरि र बिमस्टेकलाई चाहिँ भारतले अलिकति एउटा उदारता बिमस्टेकप्रति देखाइरहँदाखेरि यो किसिमको चाहिँ एउटा भान हामीले चाहिँ गर्न सक्छौँ। तर यद्यपि भनिरहँदा कि सार्क चाहिँ बिमस्टेक चाहिँ सार्कको विकल्प हो भनिरहँदाखेरि अघि भर्खर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सम्बोधनको दौरान भनिसक्नु भएको छ कि सार्क र बिमस्टेक परिपूरक, एकअर्काको परिपूरक हुन् भनेर भन्नुभएको छ र यसले दुवैको विकास र समृद्धिमा चाहिँ दुवै संगठनहरूले चाहिँ एक किसिमको एउटा सार्थकता दिन्छ, यसले चाहिँ समृद्धिको बाटोमा चाहिँ एउटा केही साथ दिन्छ भनेर बुझिएको छ।
व्यापार र व्यवसायमा एक आपसमा समझदारी र साझेदारी भन्ने जुन नारा छ, त्यसलाई चाहिँ अब अलिकति ठुलो राष्ट्रले राजनीति र कूटनीतिमा के पनि हुन्छ भने रचना, जुन ठुलो राष्ट्र छ, जुन बलियो राष्ट्र छ, त्यसले अवश्य पनि स्वाभाविक रूपमा आफ्नो प्रभुत्व कायम गर्न खोज्छ। त्यो एउटा स्वाभाविक हो, त्यसलाई त्यति धेरै नकारात्मक कोणबाट लिनुपर्ने, त्यति धेरै चर्चा गर्नुपर्ने विषय होइन। तर कुनै एउटा बलियो राष्ट्रले आफ्नो प्रभुत्व जमाउन खोजिरहँदाखेरि उसको त्यो स्वार्थ सँगसँगै विकासोन्मुख अन्य राष्ट्रहरूले आफ्नो स्वार्थ पनि सामेल गराउन सक्ने खालको उपस्थिति अन्य मुलुकले देखाउन सक्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण पाटो हो।
सक्नुपर्छ।
अब बाँकी समाचार। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनमा सहभागी 7 सदस्य राष्ट्रले ऊर्जामा सहकार्य, व्यापार र लगानी विस्तारका विषयमा एकजुट हुनुपर्ने प्रतिबद्धता जनाएका छन्। हिमालदेखि समुद्रसम्मलाई जोड्ने विशाल मञ्चका रूपमा बिमस्टेकलाई विकास गर्नुपर्नेमा सदस्य राष्ट्रको जोड थियो।
राष्ट्र प्रमुखज्यूहरू, सरकार प्रमुखज्यूहरू, विशिष्ट अतिथि महानुभावहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबैमा बिमस्टेकको यो चौथो सम्मेलनमा हार्दिक स्वागत गर्दछु। We have been bearing the heavy brunt of nature's fury. Disproportionate consequences of climate change have adversely impacted us. Calamities such as landslides and floods have caused colossal loss. Ironically, we are being penalized for the mistakes Challenge that we need is collective preparedness to prevent the perils of such calamities. We also need to intensify collaboration to adapt to and mitigate the menace of climate change based on the principle of common but differentiated responsibility and respective capacities.
We have successfully implemented our zero tolerance policy in addressing terrorism in all its manifestations. We declare that we will not allow anybody to use our soil to launch any kind of terrorist activities in our neighboring country. We had hosted early this year the second BIMSTEC Security Chiefs meeting in Dhaka. As the lead country for trade and investment, we have been pursuing promotion of meaningful engagements and cooperation. Excellencies, however, despite our very passionate collective commitment, BIMSTEC Forum achieved a few modest success during the past 21 years of its existence.
My delegation welcomes the theme of the summit towards a peaceful, prosperous, and sustainable Bay of Bengal region. It succinctly encapsulates the aspiration of our organization, our countries, and our people. For there can be no prosperity without peace and stability. Peace and stability is essential for implementation of any poverty alleviation and sustainable development programs. It is also in harmony with the Global 2030 Agenda for Sustainable Development and Bhutan's own national development strategy based on the philosophy of gross national happiness, that is, development with values. In a highly interconnected and globalized world, robust partnership and collaboration within and amongst countries and regions are imperative for bringing about dividend from shared peace and prosperity.
Assistance और डिजास्टर रिलीफ प्रयासों में हमारा सहयोग और समन्वय बहुत ही आवश्यक है। हमारे क्षेत्र की भौगोलिक स्थिति वैश्विक सामुद्रिक ट्रेड रूट से जुड़ी है और हम सभी की अर्थव्यवस्थाओं में भी ब्लू इकोनॉमी इसका एक विशेष महत्व है। साथ ही आने वाले डिजिटल युग में हमारी अर्थव्यवस्थाओं के लिए साइबर इकोनॉमी का महत्व भी अधिकाधिक बढ़ेगा।
BIMSTEC စွမ်းအင်ဆိုင်ရာပူးပေါင်းဆောင်ရွက်မှုရဲ့အထင်ကရအောင်မြင်မှုတစ်ခုဖြစ်ပါတယ်။ BIMSTEC စွမ်းအင်ဗဟိုဌာနနဲ့လုပ်ငန်းစတင်ဆောင်ရွက်နိုင်ဖို့အတွက်မိမိတို့အဖွဲ့ဝင်နိုင်ငံတွေရဲ့ပူးပေါင်းဆောင်ရွက်မှုဟာအဓိကကဏ္ဍကပါဝင်နေပါတယ်။
අපේ ශිෂ්ටාචාරයේ ශ්‍රේෂ්ඨත්වයන් සමග අප ඉදිරියට යා යුතු වෙනවා. අප සෑම රටකටම උරුම වූ අපට අනන්‍ය වූ අපේ සංස්කෘතීන්, අපේ ශිෂ්ටාචාරයන්, අප විසින් ගොඩනගා ඇති වසර දහස් ගානක අතීතයේ අත්දැකීම් සමග මානව සමාජයේ ප්‍රගමනය සඳහා, ව්‍යාප්තිය සඳහා, අනාගතය සඳහා බලාපොරොත්තු තබා ඉදිරියට යා හැකි ඒ විශිෂ්ට ගමන් මාර්ගයකට බිම්ස්ටෙක් සමුළුව ශක්තිමත් පදනමක් වී තිබෙනවා. ඒ නිසා අද දවසේ මේ ඉතාමත් වැදගත් උතුම් ශ්‍රේෂ්ඨ වූ කාර්යයට එක්වන්ට ලැබීම ගැන මගේ ශ්‍රී ලංකාවේ ආදරණීය ජනතාවත් රජයත් වෙනුවෙන් සමුළු රාජ්‍ය නායක ගෞරවනීය නායකයින්ටත් සියලු රාජ්‍ය නායක ඒ රාජ්‍ය නියෝජිතයින්ටත් රාජ්‍ය තාන්ත්‍රිකයින්ටත්.
ไทยจึงเสนอให้ได้มีการรวมเป็น 5 กลุ่มหรือ 5 เสาความร่วมมือได้แก่ความเชื่อมโยง การค้าการลงทุน การปฏิสัมพันธ์ระหว่างประชาชน ความมั่นคง และวิทยาศาสตร์และเทคโนโลยี และมีการจัดลำดับความสำคัญของสาขาความร่วมมือ ซึ่งจะทำให้กรอบความร่วมมือมีพลวัตมากยิ่งขึ้น ในการนี้ผมขอบคุณทุกประเทศสมาชิก ที่ได้ใช้เอกสารแนวคิดการจัดลำดับสาขาความร่วมมือบิมสเต็กของไทยมาเป็นพื้นฐานในการหารือต่อไป ทั้งนี้ไทยพร้อมที่สนับสนุนสาขาความร่วมมือเหล่านี้ในช่วงที่ไทยจะเป็นประธานอาเซียนในปี 2019 และเอเปกในปี 2022 เพื่อจะให้มีความยั่งยืนต่อเนื่อง และมีการติดตามผล ได้รับเป็นผลลัพธ์เป็นรูปธรรมและจับต้องได้อย่างแท้จริง ประการที่ 2 เรื่องความเชื่อมโยงหรือ connectivity เป็นนโยบายหลักภายในประเทศ ซึ่งไทยเองก็ผลักดันอย่างเข้มแข็ง ในกรอบของบิมสเต็กนั้น ผมขอเสนอ 2 ด้านหลักในระยะแรกได้แก่ความเชื่อมโยงทางบกและทางทะเล
हामी निरन्तर न्युजमा छौँ। यसअघि बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक चौथो सम्मेलनमा सहभागी हुन आएका सदस्य राष्ट्रका कार्यकारी प्रमुखले राष्ट्रपति विद्यादेवी भण्डारीसँग सामूहिक भेटवार्ता गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा 6 देशका कार्यकारी प्रमुखले राष्ट्रपति भण्डारीसँग सामूहिक भेट गरेका हुन्। भेट लगत्तै राष्ट्रपतिद्वारा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेद, भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार ग्यल्पो छिरिङ वाङचुक, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, म्यानमारका राष्ट्रपति विन मिन्ट, श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेना र थाइल्याण्डका प्रधानमन्त्री प्रायुत वाचाको सम्मानमा सामूहिक दिवा भोज आयोजना गरिएको थियो। यस्तै साँझ 6:30 बजेदेखि 9:30 बजेसम्म 6 देशका राष्ट्रपति र कार्यकारी प्रमुखको सम्मानमा प्रधानमन्त्री ओलीले हायत होटलमा रात्रि भोजको आयोजना पनि गर्नुभएको थियो। हायतमा सुरु भएको रात्रि भोजको अवस्थाका बारेमा हामी र यस विषयमा हामी हाम्रा टिभी जर्नलिस्ट अङ्गराज नेउपानेसँग लिने प्रयासमा जोडिरहेका छौँ। केही बेरपछि हामी पुनः जोडिनेछौँ। दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाली राष्ट्रबीच आर्थिक विकासमा सहकार्य गर्ने उद्देश्यले सदस्य राष्ट्रबीच विद्युत विकास तथा आदान प्रदानको सम्भावनाको बाटो खुला भएको छ। बिमस्टेक राष्ट्रहरूबीच एक आपसमा कनेक्टिभिटीमा जोड दिने सहमति भएपछि नेपालको विद्युत सहज रूपमा बाहिर पठाउन सकिने भएको हो। र नेपाल बाह्य मुलुकहरूसँगको व्यापारलाई फराकिलो बनाउन चाहिरहेको छ यतिखेर, तर त्यसका लागि आवश्यक पूर्वाधार र नीति नियमको अभाव हुँदा नेपालको योजना केवल योजनामा मात्रै सीमित बन्दै गएको छ। काठमाडौंमा सुरु भएको बिमस्टेकको चौथो शिखर सम्मेलनमा नेपालले सदस्य राष्ट्रहरूबीच स्वतन्त्र व्यापारको मुद्दालाई अघि सार्ने भनिए पनि त्यसो भने हुन सकिरहेको छैन।
बिमस्टेक चौथो शिखर सम्मेलन मार्फत नेपालले सदस्य राष्ट्रहरूबीच स्वतन्त्र व्यापारको मुद्दा उठाउने योजना बनाएको थियो। सदस्य 7 राष्ट्र सम्झौता गरी विश्वमै नयाँ व्यापार प्रणालीको सुरुवात गर्ने पक्षमा नेपाल सरकार छ। सम्मेलनमा नेपाल सरकारले सदस्य राष्ट्रसँगको उद्योग व्यापारमा सहभागी हुनको लागि आवश्यक पानी जहाज तथा जलमार्गको आवागमनमा स्ट्यान्डर्ड अपरेटिङ प्रणालीमा सहयोग र शून्य भन्सार दरका मुद्दा उठाए पनि आवश्यक तयारी नपुगेको भन्दै विषयलाई स्थगन गरिएको हो।
फ्री ट्रेड एग्रिमेन्ट यो 7वटा 8वटा देशको बिचमा चाहिँ एउटा नयाँ ट्रेड एरेन्जमेन्ट गर्नका लागि, एग्रिमेन्ट गर्नका लागि गरिएको जुन प्रस्तावित एग्रिमेन्ट छ त्यो विषयलाई हामीले डिल गरिरहेको एउटा। र दोस्रो भनेको चाहिँ यो कोस्टल सिपिङ सम्बन्धी एउटा एग्रिमेन्ट छ, जहाँ चाहिँ यो जहाजहरूको पोर्टहरूको उपयोग अथवा आवागमन होइन, त्योसँग सम्बन्धित विषयलाई डिल गर्ने विषय छ।
बिमस्टेक राष्ट्रबीचको स्वतन्त्र व्यापारको विषयलाई टुङ्ग्याउनका लागि नेपाल लगायतका देशहरूले सहमति पठाइसके पनि केही देशहरूले सहमति पठाउन भने बाँकी छ। यता नेपाल उद्योग वाणिज्य महासंघले पनि बिमस्टेकबाट नेपालले फाइदा लिनुपर्ने जनाएको छ। नेपालको व्यापार घाटा चुलिँदै गएकोले बिमस्टेक राष्ट्रहरूसँगको कनेक्टिभिटीलाई जोड दिएको प्रति खुसी व्यक्त गर्दै महासंघकी अध्यक्ष भवानी राणाले अन्तर्राष्ट्रिय बजारमा आफ्ना उद्योगको उत्पादनलाई प्रतिस्पर्धी बनाउन ब्रान्डिङ गर्नुपर्नेमा जोड दिनुभयो।
फ्री ट्रेडको कुरा आइरहेछ, विदिन बिमस्टेक कन्ट्रिज भित्र पनि चाहिँ अब जिरो ट्यारिफको कुराहरू होइन, त्यो कुराहरूमा पनि एकदमै छलफल हुन आवश्यकता छ कि अहिले कसरी एक देशले अर्को देशसँग फाइदा लियोस् भनौँ न, आफ्नो इकोनोमीलाई बुस्टअप गर्नको लागि त्यहाँ भएका हरेक उत्पादनहरूलाई चाहिँ कसरी एउटा चाहिँ ट्रेड मार्फत चाहिँ हामीले not only BIMSTEC कन्ट्रिजमा, बाहिर पनि ग्लोबल मार्केटमा युरोप जस्तो अमेरिका जस्तो ठाउँहरूमा पनि हामीले एक्सपोर्ट गरौँ, ब्रान्डिङको रूपमा हामी जाम बिमस्टेक भन्ने कुरामा चाहिँ छलफल हुनुपर्छ।
बिमस्टेक राष्ट्रबीच स्वतन्त्र व्यापारका मुद्दा र सदस्य मुलुकबीचको उद्योग र व्यापारका विषयमा छलफल केन्द्रित हुन आवश्यक छ। अटुट रूपमा बगिरहेका समुद्रलाई उपयोग गरी बंगालको खाडीका वरपर रहेका राष्ट्रहरूमा पारवहन सुविधा दिन सके सबै मुलुकहरूको समृद्धि धेरै टाढा छैन। शून्य भन्सार दरमा सदस्य राष्ट्रबीच व्यापारको आदान प्रदान भएमा एक देशको उत्पादन अर्को देशमा पुग्ने थियो। न्यूज 24 का लागि क्यामेरामा कान्छो डंगोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। अब 24 स्पोर्ट्स। नेपाल एसीसी एसिया कप छनौट क्रिकेट प्रतियोगितामा लगातार दोस्रो खेलमा पराजित भएको छ। नेपालले आज आफ्नो दोस्रो खेलमा युनाइटेड अरब इमिरेट्स युएईसँग 78 रनले गुमाएपछि एसिया कपमा छनौटको सम्भावनालाई न्यून बनाएको छ।
मलेसियाको किनारा ओभल क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको युएले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 254 रनको योगफल तयार पारेको थियो। युएका लागि चिराग सुरीले 65 रन बनाएका थिए। यता बलिङतर्फ भने नेपालका सन्दीप लामिछानेले 4 विकेट लिए। उनले 10 ओभर बलिङ गर्दा 24 रन दिएर 4 विकेट लिए। त्यस्तै बसन्त रेग्मी र सोमपाल कामीले समान 2-2 विकेट लिए। यता 255 रनको विजय लक्ष्य सहित उत्रिएको नेपाल 48.5 ओभरमा अल आउट हुँदै 176 रनमा समेट्यो। नेपालका लागि लामो समयपछि टोलीमा अटाएका सुभाष खकुरेले 50 रन बनाए। त्यसैगरी दिपेन्द्र सिंह ऐरीले 40 रन बनाउँदा कप्तान पारस खड्का 16 रनमै आउट भए। बाँकी ब्याट्सम्यान टोलीले न्याय गर्न सकेनन्। बलिङतर्फ युएका अहमद राजाले 4 तथा मोहम्मद नाभिदले 3 विकेट लिए। नेपाल पहिलो खेलमा ओमानसँग 7 विकेटले पराजित भएकोले बिहिबारको हारसँगै नेपालको एसिया कप खेल्ने सम्भावना निकै कमजोर बनेको छ। एसिया कप खेल्नका निम्ति समूहको विजेता बन्नुपर्ने बाध्यता छ। समूहको शीर्ष स्थानमा रहँदै फाइनलमा पुग्न र प्रतियोगिता जितेर भारत पाकिस्तानको सिनियर टोलीसँग खेल्ने सपनामा बिहिबारको हारले अधुरो हुने अवस्था देखिएको छ। नेपाल 2 खेलमा हारेको कारण अबको 3 खेलमा जित निकाले पनि अन्य टिमको नतिजामा भर पर्नुपर्नेछ। नेपालले अब शनिबार मलेसियासँग, आइतबार सिंगापुरसँग र मंगलबार हङकङसँग खेल्नेछ। यी खेलहरूलाई आईसीसीले अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता पनि दिएको छ।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। ऊर्जामा सहकार्य, व्यापार र लगानी विस्तारमा बिमस्टेक सदस्य राष्ट्रहरूको जोड। बिमस्टेक 7 को विकल्प नभई हिमाल र सागरलाई जोड्ने महत्वपूर्ण मञ्च।
कनेक्टिभिटीलाई पहिलो प्राथमिकतामा राखेको बिमस्टेकमा सैन्य दस्ता र साइबर इकोनोमीसम्मका विषय प्रवेश। कार्यान्वयनको पक्ष भने आशंकामा।
One that requires us to constantly collaborate and cooperate.
BIMSTEC सम्मेलनमा सहभागी हुन आएका विशिष्ट पाहुनालाई शीतल निवासमा राष्ट्रपति भण्डारीको स्वागत। प्रधानमन्त्रीद्वारा अतिथिको सम्मानमा रात्रि भोजको आयोजना।
बिमस्टेकका सदस्य राष्ट्रहरूबीच विद्युत विकास र आदान प्रदान सम्भावनाको बाटो खुल्यो। नेपालको विद्युत सहज रूपमा बाहिर पठाउन सकिने सम्भावना बढ्दै।
इन्डिया हुँदै बङ्गलादेश हुँदै म्यानमार मात्रै होइन कि थाइल्यान्डसम्म पनि पुग्ने गरी।
विश्वमै नयाँ व्यापार प्रणालीको सुरुवात गर्ने नेपालको चाहना यसपटक अधुरै। स्वतन्त्र व्यापार मुद्दालाई अघि सार्ने नेपालको चाहना आवश्यक तयारीको अभावमा स्थगित।
कसरी एक देशले अर्को देशसँग फाइदा लियोस्।
र लगातार दोस्रो खेलमा पराजित भएपछि नेपालको एसिया कप खेल्ने सम्भावना न्यून। नेपाल आफ्नो दोस्रो खेलमा युएईसँग 78 रनले पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाई कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।